कुजु जाम्पोला हाम्रो जनता सबैजनालाई। आज यो भिडियो बनाएको चाहिँ महत्त्वपूर्ण एउटा हजुरहरूलाई अपडेट एउटा गर्नु पर्यो भनेर। त्यो पनि हिजो हाम्रो देशमा ठुलो चाड, हाम्रो महारानीको जन्म उपलब्ध हुनुहुन्थ्यो। अन्त त्यो दिनमा सरकारले पहिला बाचा गरेको कुरा जस्तै भनौँ कि दोस्रो नानीभन्दा बेसी जन्म्यो भने हजुरहरूलाई महिनामा 10-10 हजार गरेर 3 सालको लागि दिन्छु भनेर हजुर सरकारले भनेको थियो। त्यो कुराहरू हिजो सरकारले चाहिँ अब यहाँबाट दिन्छु भनेर हिजो उहाँहरूले एनाउन्स गरिदिनु भयो। यो कुराहरू कतिजनालाई थाहा हुनुभयो, कतिजनाले सुन्नुभयो, कतिजनाले सुन्नु भएन, काम नोकरीमा व्यस्त भएकोले गर्दाखेरि हो। त्यसले गर्दाखेरि अबदेखि उता चाहिँ हजुरहरूले दोस्रो नानीभन्दा बेसी जन्म दियो भने हजुरहरूले 10-10 हजार गरेर महिनामा 3 सालको लागि पाउनु सक्नेछ। अन्त एउटा प्रश्न बेसीजनाले नै मलाई कमेन्टतिर, म्यासेजतिर, फोनमा सोधिरहनु भएको थियो, होइन? अब हाम्रो नानी चाहिँ पहिलादेखि नै जन्मेको, तर अब हाम्रो सरकार आउँदाखेरि नै जन्मेको भनेर भन्दै थियो। त्यो नानीहरू अब अहिले हाम्रो सरकार भएर 2 वर्ष आधी भयो, कोही कोही नानीहरू 2 वर्ष अगाडिबाट नै जन्मेको छ, होइन? त्यो नानीहरू 3 साल नपुगेसम्म चाहिँ पाउँछै पाउँछ 10-10 हजार महिनाको गरेर। भनौँ अब एउटा उदाहरण राखेर, अहिले त्यो नानी 2 वर्ष भएको छ भने अझै 1 वर्ष, 3 वर्षसम्म चाहिँ पाउँछ होला हजुर। हो, त्यसले गर्दाखेरि अब यहाँदेखि उता चाहिँ अब किन तेस्रो नानीबाट मात्रै भन्ने खालको शब्द पनि छ, प्रश्न पनि उठ्छ। यो चाहिँ एउटा हाम्रो देशमा अहिले नागरिकता पपुलेसन कम्ती भएकोले गर्दाखेरि अलिक उत्साह बढाउनुको लागि हो। पहिलो नानी र दोस्रो नानी चाहिँ बाउआमाको साटो गरेर मात्रै जन्मेको हो नि त। हो, त्यसले गर्दाखेरि यहाँनिर हाम्रो देशमा चाहिँ अलिकति अब नागरिकता बढाउनु सक्दैन रहेछ भनेर चाहिँ तेस्रोबाट बढायो भने चाहिँ पहिलो र दोस्रो चाहिँ बाउ र आमाको साटो, त्यहाँदेखि उता चाहिँ फेरि जन्म्यो भने देशको लागि बेसी पपुलेसन नागरिकता बढाउनु लागि हो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ थर्ड चाइल्डबाट मात्रै पाएको छ, तेस्रो नानीबाट पाएको मात्रै चाहिँ हो, त्योहरूले हो हजुर। अब फेरि कसैले प्रश्न के सोध्छ भने, अब मेरो त चारजना नानी छ, अब अझै जन्म्यो भने पाउँछ कि पाउँदैन भनेर भन्ने खालको हुन्छ। हजुरले पाउनु सक्नुहुन्छ ल, कम्तीको नै दुईवटा नानी हुनु पर्यो, त्यहाँदेखि दुईवटा नानीभन्दा बेसी जन्म्यो भने चाहिँ त्यहाँदेखि पाउँछ तपाईँहरूले ल, 10-10 हजार महिनाको लागि गरेर 3 सालसम्म। केही हजुरहरूको कसै डाउटहरू केही छ, नबुझेको यताउता छ भने हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट पनि लेख्न सक्नुहुन्छ हजुर। राम्रो गरेर बस्नुहोस्। अन्त म र जनताको तर्फबाट सरकारलाई धेरै धेरै ठुलो धन्यवाद ज्ञापन गर्न चाहन्छु। राम्रो गरेर बस्नुहोस् है। Karichola.